बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई आज चाहिँ एकदमै स्वागत छ र एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु मैले हैन। हजुरहरूले हेर्नुहोला यो भिडियोमा चाहिँ हाम्रो खोटाङ जिल्लाबाट जितेर आउनुभएका आर्यन राई र हर्क साम्पाङ हैन, श्रम संस्कृति पार्टीका जति पनि सांसदहरूलाई चाहिँ दुर्गा प्रसाईको केही कार्यकर्ताहरूले लखेटेका छन् माइतीघर मण्डलाबाट हैन। र यिनीहरूलाई डाँडै कटाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिल्यैदेखि गरेका थियौँ र अहिले चाहिँ दुर्गा प्रसाईको केही व्यक्तिहरूले खेदाएका रहेछन् र यिनीहरूलाई चाहिँ हाम्रो गाउँघरबाट यो के अरे माननीयको पद पनि खारेज गरेर चाहिँ लखेट्नुपर्छ है। यस्ता यो गाईलाई काटेर खान पाउनुपर्छ, सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने यी भतुवाहरूलाई। एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्ने।
आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न सक्छौँ माननीय सांसदलाई यति बेला राजावादीहरू विशेष गरी दुर्गा प्रसाईका कार्यकर्ताले लखेटेका छन्। हेर्न सक्छौँ हामी उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था।
गाई काटेर खान पाउने मान्छे भन्ने मान्छे नै।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो अवस्था सिर्जना भएको छ। यहाँ उपस्थित युवाहरूले श्रम संस्कृति पार्टीका सांसद माननीय आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। किन सांसदलाई लखेट्नु भयो त?
सांसदलाई लखेटेको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनुको ठाउँमा सदनमा गएर आफ्नो जनताको समस्या गुनासो पोख्नको लागि हामीले संसदमा पठाएको। यहाँ माइतीघरमा मण्डलामा आएर पार्टीको प्रचार गर्न नाटक सबै देखाउनलाई यहाँ मान्छे यो गरेर त्यो गरेर भनेर हिँड्नलाई यहाँ मान्छे बोलाएर जम्मा भएन नि त। उहाँलाई हामीले किन पठाएको कानुन बनाउनलाई सदनमा हामीले हाम्रो समस्याको लागि पठायो नि। उहाँले बसेर त उहाँ बसेर थर्काउने हो क्या, यहाँ बसेर यहाँ जनताको बिचमा मिडिया ट्रायल गर्न आउने होइन नि त।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यति बेला युवाहरू अलिकति आक्रोशित हुनुभएको छ। आर्यन राई आउनुभएको थियो यहाँ एकबद्धता जनाउनका लागि। श्रम संस्कृति पार्टी अर्को सम्पाङको पार्टीबाट यो गणेश नेपालीको जुन हिजो मृत्यु हुन पुग्यो, असामयिक निधन हुन पुग्यो, यसमा एकबद्धता जनाउन आउनुभएको थियो, तर यहाँका युवाहरूले उहाँलाई लखेटेका छन्।
अहिलेको परिवर्तन ठुलै आशा गरेका थियौँ नि, तपाईँले आशा गर्नुभएको थियो होला हो, तर यसपालि सरकारसँग दुई तिहाईको सुन्नु न, सब प्रधानमन्त्री दुई तिहाईको नजिक उहाँले मात्र के भयो भने नि, तपाईँलाई प्रश्न म भन्छु, म यो जुनीमा त्यो सत्तामा पुग्ला नपुग्ला त्यो म जान्दिनँ होइन। म सधैँ भन्ने गरेको छु, मेरो देशको हितमा बोल्दा यो सांसदको लोगोले मलाई रोक्छ भने म 2 मिनटमा ट्याक्नु तयार छु, मैले भनिरहेको छु हो। अहिले तपाईँलाई म प्रश्न भन्छु साथी हो, युवा देशवासीलाई भन्छु, यो देशमा साँच्चै नै आत्मनिर्भर ढङ्गले युवा बस्ने हो भने नि पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज गर्नु हुँदैन। तपाईँहरू कति पढ्नुपर्छ? मास्टर ब्याचलर डिग्री कम्तीमा मलाई यहाँ हेर्ने साथीहरू तपाईँहरू कम्तीमा मास्टर ब्याचलर पढ्नुभएको छ र तपाईँले यो क्यामेरा छोडेर विदेश जानुहोस् त, तपाईँ हिब्रू ग्रिक भाषा फेरि शून्यबाट पढ्नुपर्छ। कुनै विदेशमा जानु भने काम जिरोबाट सिक्नुपर्छ। अनि यसो शिक्षा हुन्छ? सरकारले दुई तिहाईको नजिक थियो, यसपालि सरकारले चाहेको हुन्थ्यो भने नि ड्याङ डुङ तपाईँको शिक्षा नीति चेन्ज गर्नु सक्थ्यो क्या। शिक्षा नीति चेन्ज गर्नु पर्थ्यो, सक्यो। आज हो हाम्रो देशमा पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। आत्मनिर्भर उत्पादनमुखी शिक्षासँग नजोडिकन हुँदैन साथी।
गाई काटेर खान पाउने मान्छे भन्ने मान्छे नै हो मान्छे।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो अवस्था सिर्जना भएको छ। यहाँ उपस्थित युवाहरूले श्रम संस्कृति पार्टीका सांसद माननीय आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। किन सांसदलाई लखेट्नु भयो त?
सांसदलाई लखेटेको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनुको ठाउँमा सदनमा गएर आफ्नो जनताको समस्या गुनासो पोख्नको लागि हामीले संसदमा पठाएको। यहाँ माइतीघरमा मण्डलामा आएर के पार्टीको प्रचार गरेर नाटक सबै देखाउनलाई यहाँ मान्छे यो गरेर त्यो गरेर भनेर हिँड्नलाई यहाँ मान्छे बोलाएर जम्मा भएन नि त। उहाँलाई हामीले किन पठाएको कानुन बनाउनलाई सदनमा हामीले हाम्रो समस्याको लागि पठाएको नि। उहाँले बसेर त उहाँ बसेर थर्काउने हो क्या, यहाँ बसेर यहाँ जनताको बिचमा मिडिया ट्रायल गर्न आउने होइन नि त।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यति बेला युवाहरू अलिकति आक्रोशित हुनुभएको छ। आर्यन राई आउनुभएको थियो यहाँ एकबद्धता जनाउनका लागि। श्रम संस्कृति पार्टी अर्को सम्पाङको पार्टीबाट यो।
गणेश नेपालीको जुन हिजो मृत्यु हुन पुग्यो, असामयिक निधन हुन पुग्यो, यसमा एकबद्धता जनाउन आउनुभएको थियो, तर यहाँका युवाहरूले उहाँलाई लखेटेका छन्।
अहिलेको परिवर्तन ठुलै आशा गरेका थियौँ नि, तपाईँले पनि आशा गर्नुभएको थियो होला हो। तर यसपालि सरकारसँग दुई तिहाईको, सुन्नु न, प्रधानमन्त्री दुई तिहाईको नजिक उहाँले मात्र के भयो भने नि, तपाईँलाई प्रश्न म भन्छु, म यो जुनीमा त्यो सत्तामा पुगौँला नपुगौँला त्यो म जान्दिनँ होइन। म त सधैँ भन्ने गरेको छु, मेरो देशको हितमा बोल्दा यो सांसदको लोगोले मलाई रोक्छ भने म 2 मिनटमा ट्याक्नु तयार छु, मैले भनिरहेको छु हो। अहिले तपाईँहरूलाई म प्रष्टै भन्छु साथी हो, युवा देशवासीहरूलाई भन्छु, यो देशमा साँच्चै आत्मनिर्भर ढङ्गले युवा बस्ने हो भने नि पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज नगर्ने हुँदैन। तपाईँहरू कति पढ्नु छ? मास्टर ब्याचलर डिग्री कम्तीमा मलाई यहाँ हेर्ने साथीहरू तपाईँहरू कम्तीमा मास्टर ब्याचलर पढ्नुभएको छ। र तपाईँहरूले यो क्यामेरा छोडेर विदेश जानुहोस् त, तपाईँ हिब्रू ग्रिक भाषा फेरि शून्यबाट पढ्नुपर्छ। कुनै विदेशमा जानु भने काम जिरोबाट सिक्नुपर्छ। अनि यसो शिक्षा हुन्छ? सरकारले त दुई तिहाईको नजिक थियो, यसपालि सरकारले चाहेको हुन्थ्यो भने नि ब्याङ्क डुङ तपाईँको शिक्षा नीति चेन्ज गर्नु सक्छ क्या। शिक्षा नीति चेन्ज गर्नु पर्थ्यो, सक्थ्यो। आज हो हाम्रो देशमा पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। आत्मनिर्भर र उत्पादनमुखी शिक्षासँग नजोडिकन हुँदैन साथी।
राजतन्त्र। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति बेला श्रम संस्कृति पार्टीका आर्यन राईलाई राजावादीहरूले यहाँबाट यसरी हटाउन खोजिरहेका छन्, लखेटेका छन्। हेर्न सक्नुहुन्छ यहाँ आन्दोलनमा एकबद्धता जनाउन आएका माननीय आर्यन राईलाई चाहिँ यति बेला उहाँहरूले हटाउन खोज्नु भएको थियो, यहाँबाट लखेट्न खोज्नु भएको थियो। हेर्न सक्नुहुन्छ गाई काट्न पाउँदैन भन्दै आन्दोलन भइरहेको छ।
गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्। यो जातीय तन्त्र गर्न नखेल्ने यहाँ के पार्टीको प्रचार गर्न आएको, पार्टीको प्रचार गर्न आएको तपाईँहरू? काङ्ग्रेस एमाले पूर्वको मान्छेलाई धोका जस्तो काठमाडौँको
पार्टी ए बाबा, पार्टी काङ्ग्रेस एमाले माओवादी रासोपा सब सिद्धिसक्यो नि पार्टी।
आउने यहाँनिर आर्यन नाटक देखाउने नेपाल सदनमा बोक्ने।
देख्न सक्छौँ दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङका नेतालाई यसरी लखेटिएको छ। हेर्न सक्नुहुन्छ आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द, माइतीघरबाट श्रम संस्कृति पार्टीका माननीय सांसदलाई यति बेला राजावादीहरू विशेष गरी दुर्गा प्रसाईका कार्यकर्ताले लखेटेका छन्। हेर्न सक्छौँ हामी, उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था। लखेटौँ। किन लखेट्नु भयो? किन
गाई काटेर खान पाउने मान्छे भन्ने मान्छे होइन यो मान्छे झाक्ने।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर्यन राई, आर्यन राई पाएका छन्, आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो अवस्था सिर्जना भएको छ। यहाँ उपस्थित युवाहरूले श्रम संस्कृति पार्टीका सांसद माननीय आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द हेर्न सक्छौँ हामी। किन सांसदलाई लखेट्नु भयो त?
सांसदलाई लखेको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनको ठाउँमा सदनमा गरेर आफ्नो जनताको समस्या गुनासो पोख्नको लागि हामीले संसदमा पठाएको हो। यहाँ माइतीघरमा मण्डलामा आएर के पार्टीको प्रचार गरेर नाटक सडक देखाउनलाई यहाँ मान्छे यो गरेर त्यो गरेर भनेर हिँड्नलाई यहाँ मान्छे बोलाएर जम्मा भएन नि त। हामीले यता आन्दोलन गरिरहेछौँ, कार्यक्रम गरिरहेछौँ। हामीले गर्नुभन्दा अगाडि।
उहाँहरूले किन निस्किन सक्नु भएन हिजो राति? हामी हिजो राति 11 बजी राति माइतीघर मण्डलामा गणेश नेपालीको साथमा हामी साथ दिएर हामी राति 11 बजी निस्किँदा गएर यी माननीयज्यू भन्नु त कहाँ गए, किन बोलेनन्? अहिले चाहिँ तपाईँको यहाँनिर स्टन्ट देखाउनलाई हामीले बोल्नलाई कहाँ पुर्याएको? सदनमा पुर्याएको बोल्नलाई। हामीले माइती घरमा आएर बोल्नलाई भोट दिएर जनताले सदनमा पुर्याएको होइन क्या। सदनमा के बोल्नु भएको छ? सदनमा बोल्नु र सडकमा आएर बोल्नु, उहाँको काम के सडकमा आएर बोल्ने काम हो? सडकमा बोल्न पाउनु त, सडकमा बोल्न नपाउनु होइन, तर उहाँको ठाउँ कहाँ? सदनमा, सदन हो नि। उहाँलाई हामीले किन पठाएको? कानुन बनाउनलाई सदनमा हामीले हाम्रो समस्याको लागि पठाएको नि। उहाँले बसेर त उहाँ बसेर थर्काउने हो क्या? यहाँ बसेर यहाँ जनताको बिचमा मिडिया ट्रायल गर्न आउने त होइन नि त।
होइन, मान्छेले अति गर्नु, अत्याचार नगर्नु क्या। क्युआर राखेर पैसा उठाउँदा पनि नभएर देवी देवतालाई चढाएको पैसासम्म बाँकी राखेनन् क्या यो श्रम संस्कृति पार्टीको कार्यकर्ताले। आखिर यो पैसा लगेर यिनीहरूले गर्छन् चाहिँ के हो? क्युआर पनि राखेर मागेका छन्, अब देवी देवतालाई चढाए पैसा नै सराम सुरुम पारेछन् है।
घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न सक्छौँ माननीय सांसदलाई यति बेला लखेटेका छन्। हेर्न सक्छौँ हामी उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था।
श्रम संस्कृति पार्टीको चाहिँ अब मेन मान्छे पनि अब चोरै रहेछ हैन। अब चोरेर अब मन्दिरको पैसाहरू चोरेर अनि त्यहाँबाट के अरे के भन्छ नि अब क्युआरबाट उठाउँदा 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 अब कसैले पनि नपत्याइसकेपछि अब मन्दिरको पैसा चोर्न थालेको रहेछ क्युआर मालिकले। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने यस्ता यो जति पनि श्रम संस्कृति पार्टीका माटे ग्याङहरू छन् नि, यिनीहरूलाई चाहिँ देशबाटै निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। देशबाट ननिकाले पनि अब पदबाट चाहिँ हटाइदिएदेखि अब एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र यसको हरकत हेर्दाखेरि चाहिँ यो देशमै बस्ने खालको छैन यी माटे ग्याङका जति पनि छन् अब श्रम संस्कृति पार्टीका। र केही व्यक्तिहरूले अब केही भाइ भतिजाहरूले मलाई एकदमै नराम्रो तरिकाले गाली गर्नुभएको छ। र तँहरू नि भने मैले होइन, तिमीहरूलाई म के भन्न चाहन्छु भने नि, तेरो के अरे जस्तै अब तँ भनेको नि मभन्दा धेरै कान्छो होस् र म राजनीतिमा आउँदै गर्दाखेरि पनि तँ तेरो बाउको चिजमै थिइस् होला क्या। र त्यही भएको कारणले अलिकति कोसँग कसरी बोल्नुपर्छ अलिकति सोचेर अलिकति बुझेर मात्रै बोल्ने गर हेर केटा हो है। तिमीहरूले जुन कुराहरू अब हामी जस्तो मान्छेलाई चाहिँ अब सिकाइरहेका छौँ नि, ती कुराहरू एकदमै गलत हो जस्तो लाग्छ मलाई चाहिँ। र तिमीहरूले सिकाइराख्नु पर्दैन हामीलाई राजनीति भनेको। र हामीले पनि बुझेका छौँ र हामीले पनि धेरै कुराहरू अब गरेका छौँ। र तिमीहरूलाई यो के भन्न चाहन्छु भने जति पनि तिमीहरू यो पार्टीको नाम लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू ल्याएर र के अरे श्रम संस्कृति पार्टीको मान्छे ल्याएर होइन, अनि अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, त्यहाँबाट श्रम संस्कृति पार्टी, यो जति पनि पार्टीहरू छन् होइन, अनि यी पार्टीहरूको मान्छेको भिडियोहरू ल्याएर चाहिँ यो मान्छेलाई पनि यसरी यो कुराहरू सिकाउनुहोस्, त्यो कुराहरू सिकाउनुहोस् भनेर तपाईँहरूले जुन मेरा भाइ भतिजाहरूले कुरा गर्नुहुन्छ नि, तपाईँहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि पार्टीमा कुनै पनि पार्टीलाई हामी राम्रो काम गर्छन् भने त्यो पार्टीलाई सहयोग गर्नको लागि हामी एनी टाइम तयार हुनुपर्छ होइन। र अहिले हाम्रो गाउँघरमा सबैभन्दा चलेको पार्टी भनेको एमाले पार्टी हो। त्यही भएको कारणले अहिलेसम्म हामीले सपोर्ट गर्ने भनेको एमालेलाई नै हो। र अहिले अब जितेर आयो श्रम संस्कृति पार्टीको आर्यन राईले होइन, र आर्यन राईलाई चाहिँ माइतीघर मण्डलाबाट खेदाएको भिडियोहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यिनीहरूले त अब त्यो माइतीघर मण्डलाबाट मात्रै खेदाए, हामी भएको भएदेखि यसलाई कहाँ पुर्याउनु पर्थ्यो, कसरी के अरे त्यो धोबी हानिन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले अब राम्रैसँग बुझेका थियौँ। तर यसलाई चाहिँ अब माइतीघर मण्डलामा गएर चाहिँ अब के अरे खेदाएका छन्।
अब किन खेदाए भनेदेखि चाहिँ यो साला भतुवाले यसका जति पनि यो माटे ग्याङका कुकुरहरू छौ, यो यिनीहरूले चाहिँ के भनेका छन् भनेदेखि अब यो जति पनि अब एउटा लासमा पनि राजनीति गरिरहेका छन् माटे ग्याङहरूका टोलीहरूले होइन। र उनीहरूले चाहिँ अब यो जुन गणेश नेपालीको घटना भयो र गणेश नेपालीको लागि चाहिँ अब श्रम संस्कृति पार्टी, एमाले, माओवादी, काङ्ग्रेस जति पनि यी के अरे राप्रपा, अहिले अब राप्रपामा एउटा साला भतुवा मासला जापान गएको छ, राउटे राउटे भन्दा रहेछन् सबैले होइन। र यो ज्ञानेन्द्र शाही शाही हो। अब यो शाही कहाँबाट यो मासला भतुवा यो के अरे मर्न नसकेको का उसले चाहिँ हाम्रो बालेन सर होइन, अब रवि सर, अनि त्यहाँबाट सुदन गुरुङ अनि बालेन साहब, अनि त्यहाँबाट सभापति रवि लामिछाने दाई होइन, अब सबैलाई गाली गरेको छ। र यो शाहीलाई अब के भन्ने, अब अहिले सामाजिक सञ्जालमा धेरै नै अब चर्चा कमाइरहेको छ यसले। र यसको दुई तिनवटा भिडियो बनाएर हालेको थिएँ मैले, त्यही विषयमा चाहिँ अब कुकुर भनेको सुँगुर भनेको चाहिँ अब सुहाएन अरे मैले। र यी भाइ बहिनीहरू तिमीहरूलाई म के भन्न चाहन्छु भने तिमीहरू बाउको त्यो जुन चिजमै थियो होला, मैले के अरे उ गर्दाखेरि होइन, तिमीहरूको बाउसँग हिँडेको मान्छे, बाउसँग बसेको, खाइ खेली हुर्केको मान्छे, तिमीहरू जस्ता के अरे उ गरेर मलाई सिकाइराख्नु पर्ने आवश्यक पनि छैन र मलाई उ गरिराख्नु पर्ने। तिमीहरूको अब भिडियो हेर्न मन लाग्छ हेर, भिडियो हेर्न मन लाग्दैन नहेर्न सक्छौ। त्यही भएको कारणले अलिकति बोल्नुभन्दा अगाडि, लेख्नुभन्दा अगाडि म कस्तो थिएँ भन्ने कुराहरू अलिकति बुझेर मात्रै बोल्ने गर हेर भाइ भतिजा हो है। र म यति भन्दै अब आज अलिकति यो भिडियो पनि तपाईँहरूमाझ मैले राखेको किनभनेदेखि अहिले अब जति पनि सडिएको पार्टी चाहिँ श्रम संस्कृति पार्टी, मेन श्रम संस्कृति पार्टीका भरौटे कुकुरहरू यी के अरे छाउरा छाउरीहरू एकदमै बिग्रेका, एकदमै गाली गर्ने, जसलाई पनि अब के अरे उ गर्ने गाली गर्ने मान्छे चाहिँ अहिले श्रम संस्कृति पार्टीबाट आएका छन्। र यो श्रम संस्कृति पार्टीका साला क्युआरबाट पैसा उठाउन नसकेपछि चाहिँ अहिले चाहिँ मन्दिरबाट अब पैसा चोर्न थालेका रहेछन्, मन्दिरबाट अब पैसा लुट्न थालेका रहेछन्। र त्यही भएको कारणले हलेसी महादेव र पशुपति क्षेत्रमा यी जति पनि अब यो के अरे श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर आउँछन् भने चाहिँ यिनीहरूलाई लखेट्नु होला हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु। र यी ढुङ्गी माताहरू, पण्डितहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले त्यहाँ आएर चाहिँ अब त्यो गर्न नदिनु होला भन्न चाहन्छु होइन। र यी सबैभन्दा सडिएको चाहिँ अब यो श्रम संस्कृति पार्टीको केही कार्यकर्ताहरू अब मेन मान्छेले नै अब पैसा चोरेको रहेछ। र यो पैसा चोरेको चाहिँ अब मन्दिरबाट पैसा उठाएको छ र यसले अब जुन पैसा उठाएको छ यो चाहिँ अब छानबिन हुन्छ कि हुँदैन र श्रम संस्कृति पार्टीलाई चाहिँ अब छानबिन गरिन्छ कि गरिँदैन हजुरहरूले भनिदिनु होला होइन। र के अरे माइतीघर मण्डलाबाट अब खेदाएको आर्यन राई र अर्कैलाई खेदाएको रहेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने माइतीघर मण्डलाबाट मात्रै होइन, यिनीहरूलाई चाहिँ पद खारिज गरेर त्यो काठमाडौँ आउने वातावरणै नबनाइदिनुहोस् के। अब गाउँघरमा हलो जोत्छन्, खान्छन्, बस्छन्, त्यही बनाइदिनुहोस्। र बाँदर रुङ्ने, जङ्गली जनावरहरू अब मार्न पाउने यताउति भन्ने कुराहरू अब धेरै गर्छन्। यिनीहरूलाई चाहिँ अब त्यस्तो कामहरू तपाईँहरूले मिलाइदिनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला।
र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हजुरहरूको माया, हजुरहरूको सपोर्टले गर्दाखेरि मलाई पनि एउटा हौसला मिलिरहेको छ र यो भिडियोहरू मैले बनाएको छु। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला।